थापाथलीका टहरामा बालेनको डोजर, ट्राफिक बिट नभत्काइने। पूर्व राजपरिवारका सदस्यताको संलग्नतामा पार्टी खोल्न छलफल। माओवादी र एकीकृत समाजवादी सहितका दलबीच एकताको सहमति। बालेनको स्ट्याटसले उनी कस्ता स्तरका हुन् भन्ने स्पष्ट भयो, महेश बस्नेत। बालेनले नबोलाउँदा रिसाएका स्थानीयलाई कुलमानको आश्वासन। टुङ्गिएन विदेशबाट भोट हाल्न पाउने ऐन संशोधनको मस्यौदा। बालेनलाई गिरफ्तार नगरे देशमा अराजकता र मुठभेड बढ्छ, विष्णु रिजाल। गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउने, मान्ने र कारवाही नगर्ने सब देशद्रोही हुन्, सूर्य थापा। बहुविवाहको मुद्दालाई ओलीले सामान्य भनेपछि रिसाए योगेश भट्टराई। हर्क भन्छन् आशिका र गिबिनालाई स्वागत गर्ने मन छ। शिक्षा मन्त्रीको शिक्षा सर्गो तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध। दुर्गा प्रसाई र नेपाली काङ्ग्रेस बीपी बीच आन्दोलनमा सहकार्य गर्ने सहमति। रक्षा बमलाई मन्त्री बन्नबाट रोकेको सुदनको अडियो बाहिरियो। हर्कको दल संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता पाए प्रमाणपत्र। राजदूत फिर्ता बोलाउने सरकारको निर्णयमा सर्वोच्चको अन्तरिम आदेश। काङ्ग्रेसमा किचलो पुसमा मिरी, वैशाखमा महाधिवेशन। फागुन 21 को निर्वाचनलाई सहयोग गर्न साथै प्रदेशका मुख्यमन्त्री तयार, केन्द्रसँग सहकार्य गर्ने। बालेनका विवादित अभिव्यक्ति ओलीको विकल्प खोजेको जेन्जीले बालेनलाई स्वीकार्ला। माओवादी केन्द्र एकीकृत समाजवादी सहित 8 दलबीच कार्तिक 19 गते एकता हुने। महेश बस्नेतको दावी, भदौ 24 गते हामी भागेका होइनौँ, सुरक्षित बसेका हौं। राजसभाको केन्द्रीय विभागमा फेरि जिम्मेवारी को कहाँ पुगे? आजका लागि अन्तिम समाचार। अस्ट्रेलियासँगको टी20 श्रृङ्खलामा भारतको बराबरी, तेस्रो खेलमा 5 विकेटले विजयी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 कार्तिक 17 गते सोमबार, नोभेम्बर 3 2025 सोम प्रदोष व्रत, कार्तिक शुक्ल त्रयोदशी तिथि, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। दर्शक महानुभाव, आजका समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा पनि लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले थापाथलीको कालमोचन घाट वरिपरिका अनधिकृत संरचना हटाउन डोजर चलाएको छ। महानगरले यी संरचना अवैध रहेको भन्दै हटाउने काम सुरु गरेको जनाएको छ। मेयर बालेन शाहले अनधिकृत संरचना हटाउने अभियानलाई विशेष प्राथमिकता दिएर चलाउँदै आएका छन्। पूर्वराजा वा परिवारका सदस्यहरूको सहभागितामा नयाँ दल खोल्न छलफल थालिएको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि नागरिक सरह भएका राजपरिवारका सदस्यले आफ्नो संलग्नतामा दल खोल्न आन्तरिक छलफल थालिएको हो। लामो समयदेखि राजा वा राजसंस्था आवश्यकताको नारा दिएर राजनीति गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य संस्थाभन्दा फरक ढंगले नयाँ पार्टी खोल्ने गरी पूर्व राजपरिवारका सदस्यहरूले छलफल थालेको स्रोतको दावी छ। हिमानी ट्रस्टको नाममा पूर्व युवराज्ञी हिमानी शाहले सामाजिक काम गर्दै आएकी छिन्। उनको संस्थाको सहयोगमा पार्टी दर्ता गर्ने वा अन्य कोही व्यक्तिलाई अघि सारेर राजपरिवारका सदस्यहरू प्रत्यक्ष वा अप्रत्यक्ष सहयोगमा रहने भन्ने बारेमा छलफल थालिएको हो। यद्यपि राजपरिवारका सदस्यहरू सो विषयमा मुख खोलिसकेका छैनन्। पूर्व युवराज्ञी हिमानी शाहको प्रत्यक्ष नेतृत्वमा सञ्चालित हिमानी ट्रस्टबारे अवगत नै छ। विगत 15 वर्षदेखि सामाजिक कार्यमा यो संस्था छ। हिमानी ट्रस्ट अस्तित्वमा आएदेखि नै निरन्तर विभिन्न सामाजिक कार्यमा लागि पर्दै आएको छ। बाढी पहिरोले सताउँदा होस् या आम जनता भोकमरीको चपेटामा परेको अवस्थामा स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुराको पहुँचबाट टाढा रहेका विपन्न बालबालिकाको हितमा काम गर्न होस् वा विनाशकारी भूकम्पले मुलुकलाई क्षतविक्षत तुल्याएको बेला हरदम यो संस्थाले आफ्नो उपस्थिति जनाउँदै आएको छ। यसरी ट्रस्ट नै खडा गरेर सामाजिक क्रियाकलापसँग जोडिँदै गरेकी पूर्व युवराज्ञी हिमानी शाहले राजनैतिक विषयमा कुनै टिक्का टिप्पणी गरेकी छैनन्। संविधान निर्माणको बेला पनि संविधान सभा सदस्य संविधानको विषयमा सुझाव संकलन गर्न जिल्ला गएका बेला हिमानी शाह पनि कोष मार्फत सामाजिक काममा खटिएकी थिइन्। त्यही बेला उनलाई अघि सारेर संविधानबारे आफ्ना धारणा टिप्पणीहरू बाहिर ल्याउन खोजेको थियो, तर उनले कुनै टिप्पणी गरेकी थिएनन्। जुनजी आन्दोलनपछि पूर्व राज परिवारका सदस्यहरूले दल खोलेर अघि बढ्ने योजना बनाएको र त्यसमा हिमानी ट्रस्टको सहभागिताबारे प्रश्न पार्न हिमानीलाई आग्रह गरिएको स्रोतको दावी छ। हिमानी ट्रस्टले 2078 माघ 6 अमेरिकामा पनि आफ्नो गतिविधि सञ्चालन गरेको थियो।
यसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ट्रस्टले सामाजिक काम गरिरहेको प्रचार भएको थियो। भूकम्प वा बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा पनि यो ट्रस्टले काम गरिरहेको थियो। राजपरिवारकै सदस्यहरूको सहभागितामा दल खोलियो भने जनताले विश्वास गर्ने आधार बन्ने देखियो। राप्रपा र अन्य राजावादी संगठनहरू गणतन्त्रवादी दलहरूसँग मिलेर मुद्दालाई कमजोर बनाउँदै लगे। त्यसकारण हामीले यो प्रयास गरेका हौं, नागरिकको सम्पर्कमा आएका एक राजावादीले भने। उनका अनुसार हिमानी ट्रस्टको सहयोग र सहभागिता रह्यो भने मात्रै दल खुल्नेछ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलबीच एकताका लागि विभिन्न सहमति गरिएको छ। आइतबार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी बीच पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउन हस्ताक्षर गरिएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा यी पार्टीहरूबीच 18 बुँदे सहमति भएको हो। छलफलपछि एकता प्रक्रिया अघि बढाउनका लागि विभिन्न प्रस्तावहरूमा सहमति गरिएको हो। सहमति अनुसार सबै घटकहरूका केन्द्रीय समितिको संयुक्त भेलाको रूपमा राष्ट्रिय एकता सम्मेलनको आयोजना कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणा पत्र र अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायतका कार्यहरू गरिने उल्लेख गरिएको छ। आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिने जनाइएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँका मेयर बालेन शाहको स्टाटसले उनी कस्ता स्तरका हुन् भन्ने स्पष्ट भएको बताएका छन्। 3 वर्ष अगाडि बालेनको हैसियत र यथार्थको बारेमा टिप्पणी गर्दा आफूलाई गाली गर्ने धेरैले अहिले ठिक भन्ने गरेको बताउँदै बस्नेतले बालेनको स्टाटसले उनी कस्ता स्तरका हुन् भन्ने स्पष्ट भएको जिकिर गरेका हुन्। 3 वर्ष अगाडि जब मैले बालेन शाहको हैसियत र यथार्थको बारेमा टिप्पणी गरेको थिएँ, त्यतिबेला मलाई गाली गर्ने धेरै साथीहरूले अहिले आएर भन्छन्, तपाईँ ठिक हुनुहुँदो रहेछ, हामी नै गलत रहेछौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। हिजो राति बालेन शाहले लेखेर तुरुन्तै हटाएको स्टाटसले त उनी वास्तवमै कस्ता स्तरका हुन् भन्ने कुरा स्पष्ट रूपमा बाहिर आएको छ। बालेनले अब जनता झुकाउने दिन धेरै नभएको उनले बताए। भन्ने गरिन्छ, थोरै मान्छेलाई धेरै समयसम्म झुकाउन सकिन्छ, धेरै मान्छेलाई थोरै समयका लागि झुकाउन सकिन्छ, तर सबैलाई सधैँ झुकाउन सकिँदैन, बस्नेतले भने। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन स्थल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा अब 15 दिनसम्म निर्बाध रूपमा गाडी पुग्ने भएका छन्। आइतबार कार्तिक 16 शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडामा पुगेर 15 दिनभित्र समस्या समाधानको सुरुवात गर्ने प्रतिबद्धता जनाएपछि फोहोर विसर्जनको बाटो खुलेको हो। मौखिक रूपमा शहरी विकास मन्त्रालयसँग पीडित स्थानीयको सहमति भए पनि काठमाडौँ महानगरपालिकासँग आक्रोश कायमै छ। 4 दिने आन्दोलनका क्रममा फोहोर व्यवस्थापनका विषयमा चासो नदेखाएको भन्दै स्थानीयले काठमाडौँका मेयर बालेन शाह बालेनको खोजी गरेका थिए। स्थानीय जनप्रतिनिधि सहितको टोली शुक्रबार कार्तिक 14 गते काठमाडौँ पनि आएको थियो। तर बालेनले वार्ता, सहमति र फोहोर व्यवस्थापनका विषयमा कुनै चासो नदेखाएको ल्यान्डफिल साइट क्षेत्र पर्ने धादिङको धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यले आरोप लगाए। मन्त्रालयमा भएको वार्ता निष्कर्षविहीन सकिएको थियो, तर महानगरले न वार्तामा बोलायो न छलफलमा। मेयर आचार्यले भने, अर्काको कार्यालयमा नबोलाई जाने कुरा भएन, हामी पनि नगर प्रमुख, उहाँ पनि नगर प्रमुख। यता मन्त्री घिसिङसँगै आइतबार बिहान काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाई, वातावरण विभाग प्रमुख सरिता राई पनि बञ्चरे डाँडा पुगेका थिए। महानगरसँग कुनै हस्ताक्षर सहमति केही पनि भएको छैन। मन्त्रीज्यूको मौखिक प्रतिबद्धताको आधारमा अब सहमति कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने कुरा मात्रै भएको हो, महानगरका एक अधिकारीले भने। महानगरले स्थानीयका माग पूरा भइसकेको जिकिर गरेको थियो। स्थानीयले आन्दोलन थालेपछि महानगरले सूचना जारी गर्दै घरबाट बाहिर फोहोर ननिकाल्न आग्रह गरेको थियो। 2079 सालमा मेयर निर्वाचित भए लगत्तै बालेन बञ्चरे डाँडा पुगेका थिए। त्यति बेला महानगर, मन्त्रालय र स्थानीय बीच कुहिने र नकुहिने फोहोर छुट्याएर मल कारखाना सञ्चालन गर्ने लगायत 18 बुँदे सहमति भएको थियो। दुनिबसी एकका वडा अध्यक्ष मानबहादुर तामाङले यसबारे महानगरले चासो नदेखाएपछि फेरि समस्या निम्ताएको बताएका छन्। महानगर नेतृत्व नै अग्रसरता नदेखाएपछि वास्तवमा यस्तो समस्या बल्झिएको हो। मन्त्रीज्यूले उपत्यकाका मेयर फोरमको आकस्मिक बैठक बसालेर कसको जिम्मेवारी के हो, काम र जिम्मेवारीका आधारमा मागहरू सम्बोधन गर्दै जाने भन्नुभएको छ, वडा अध्यक्ष तामाङले भने। माग सम्बोधन गरिदिने अपेक्षासहित तत्काल आन्दोलन रोकिएको उनले बताए। स्थानीय पीडित जनताको आन्दोलन हो, नयाँ मन्त्रीले मागहरू पूरा गरिदिनुहोला भनेर अहिले रोकिएको छ। त्यसपछि पनि केही भएन भने फेरि पनि आन्दोलन हुने निश्चित छ, उनले भने। फोहोर विसर्जनमा स्थानीयले पटक पटक अवरोध गर्दै आएका छन्।
सरकारले विदेशमा रहेका नेपाली मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। त्यसका लागि आवश्यक कानुनी व्यवस्था गर्ने गरी तयार मस्यौदाले भने अन्तिम रूप पाउन सकेको छैन। गृह मन्त्रालयले तयार पारेको मस्यौदा तिहार अगाडि नै रायका लागि निर्वाचन आयोग पुगेको थियो। चाडपर्व सकिएपछि केही छलफल समेत गरेर आयोगले गत बुधबार नै राय दिने तयारी रहेको बताएको थियो, तर त्यो तयारीमा सीमित भएको छ। परिणाम स्वदेशमा रहेका नेपालीलाई मताधिकार दिने सम्बन्धी ऐन संशोधन प्रक्रिया समेत लम्बिन पुगेको छ। निर्वाचन आयोगका अधिकारीहरू छलफल चलिरहेको बताउँछन्। गृह मन्त्रालयका अधिकारीहरू भने निर्वाचन आयोगले राय दिएपछि ऐन संशोधन प्रक्रिया अगाडि बढाउने बताउँछन्। सरकारले विदेशमा रहेका नेपालीलाई मताधिकार दिने गरी चारवटा ऐन संशोधन गर्न लागेको छ, जसमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐनका केही दफाहरू रहेका छन्। यी चारवटा ऐनमा संशोधन गरेपछि विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित हुने गृह मन्त्रालयको कानून महाशाखाका प्रमुख एवं महासचिव भरतमणि रिजाल बताउँछन्। उनी भन्छन्, विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी ऐन संशोधनको प्राविधिक मस्यौदा तयार भएको छ। उक्त मस्यौदालाई निर्वाचन आयोगमा पठाएका छ। उताबाट आएपछि थप प्रक्रियाबारे छलफल हुन्छ। रिजालका अनुसार निर्वाचन आयोगले राय पठाउन बाँकी भए तापनि सरकारले आफ्नो तयारी समेत अगाडि बढाउँदैछ। यस अन्तर्गत आइतबार मात्र गृह मन्त्रालय र नेपाल नीति अनुध्यान प्रतिष्ठानका अधिकारीहरूबीच छलफल भएको छ। रिजालका अनुसार विदेशमा रहेका नेपाली नागरिकलाई मतदान अधिकार प्रदान गर्ने मोडेल र प्रक्रियाको विषयमा छलफल भएको हो। उनी भन्छन्, कुनै मोडेलमा जान सकिन्छ भनेर प्रतिष्ठानले अध्ययन गरिरहेको छ। प्रतिष्ठानले पनि एउटा प्रतिवेदन दिन्छ, त्यसपछि कसरी कुन मोडेलमा अगाडि बढ्ने भन्ने विषय थप प्रष्ट हुन सक्दछ। आइतबारको छलफलमा गृह मन्त्रालयका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, गृह मन्त्रालयका सचिव रामेश्वर डंगाल, मन्त्रालय अन्तर्गतको कानून महाशाखाका सहसचिव रिजाल, प्रतिष्ठानका तर्फबाट कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर लेखनाथ शर्मा, डाक्टर दीपक खड्का लगायत सहभागी थिए। जहाँ विदेशबाट मतदानको सम्भावना, मतदाता नावली, मतदानको प्रक्रिया र यसलाई सम्भव पार्नका लागि आवश्यक संयन्त्र, कानून र अन्य आवश्यकताका बारेमा छलफल भएको छ। विदेशमा रहेका नागरिकको मतदानका विषयमा विद्यमान कानूनी अवस्था, अन्य मुलुकको कानूनी अनुभव र चुनौतीबारे प्रतिष्ठानसँग निर्वाचन आयोगले समेत छलफल गर्दै आएको छ। प्रतिष्ठानका अधिकारीहरूसँग गत शुक्रबार निर्वाचन आयोगका अधिकारीहरूले छलफल गरेका थिए। आयोगसँगको छलफलमा पनि आउट अफ कन्ट्री भोटिङका विषयमा छलफल भएको थियो। विदेशमा हुने मतदान प्रक्रिया, हुन सक्ने सुरक्षा चुनौती, आवश्यक जनशक्ति र यसका कार्यान्वयनका लागि निर्माण हुनुपर्ने राजनीतिक वातावरण आदिका विषयमा प्रतिष्ठान, गृह मन्त्रालय र निर्वाचन आयोगले काम गरिरहेको छ। यसमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू समेत संलग्न छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले आयोग गृह मन्त्रालयबाट प्राप्त मस्यौदाको विषयमा आयोग छलफल रहेको बताउँछन्। गृह मन्त्रालयमा राय पठाउने तयारी भइरहेको उनले जानकारी दिए। उनी भन्छन्, प्रतिष्ठानसँग छलफल भएको छ, गृह मन्त्रालयसँग समेत छलफल भएको छ, प्रतिष्ठानको प्रतिवेदन समेत आउला, आयोग छिट्टै राय पठाउने गरी छलफलमा छ। सरकारी अधिकारीहरूका अनुसार विदेशमा रहेका नेपालीलाई अधिकार दिने कानूनी व्यवस्था गरेपछि बाँकी कार्य निर्वाचन आयोगले नै अगाडि बढाउनेछ। मतदाता नावली संकलनदेखि मतदान केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। नेकपा एमालेका नेता विष्णु रिजालले काठमाडौँका मेयर बालेन शाह देशमाथि खतरा बनिरहेको बताएका छन्। बालेनलाई अविलम्ब गिरफ्तार नगरे देशमा अराजकता र मुठभेड बढ्न सक्ने उनले दावी गरेका छन्। नेपालमा गाँजा प्रतिबन्धित रहेको बताउँदै उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई सिंहदरबार जलाउने बालेनलाई अविलम्ब गिरफ्तार गर्न माग गरेका छन्। बालेन शाहले हदै नाग्दै आएका छन् र देशमाथि खतरा बनिरहेका छन्। नेपालमा गाँजा प्रतिबन्धित छ। रिजालले सामाजिक सञ्जालमा लेखेका छन्, गृहमन्त्री ओमप्रकाश अर्यालले सिंहदरबार जलाउने मतियार बालेनलाई अविलम्ब गिरफ्तार गर्नुपर्छ, नत्र अराजकता र मुठभेड बढ्छ। नेकपा एमालेका नेता सूर्य थापाले काठमाडौँ महानगरका मेयर बालेन शाहप्रति आक्रोश व्यक्त गरेका छन्। उनले बालेनको पोस्टको स्क्रिनसट राख्दै आक्रोश व्यक्त गरेका हुन्। थापाले गाँजा तान्ने दुर्व्यसनीलाई राजधानीको मेयर बनाउने, मान्ने र कारवाही नगर्ने सबैलाई अपराधी र देशद्रोही भएको बताएका छन्। बालेनले शनिबार राति अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारतसहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उल्लेख गरेर स्ट्याटस लेखेका थिए। उनले अहिले उक्त स्ट्याटस सञ्जालबाट हटाइसकेका छन्। गुन्डोमा शनिबार बसेको नेकपा एमालेको सचिवालय बैठकमा प्रस्तावित एजेन्डाभन्दा फरक प्रसंगमा नेताहरूबीच नोकझोक चलेको खुलेको छ। स्रोतका अनुसार अध्यक्ष केपी ओली र अरू पदाधिकारी बीच बैठकका एजेन्डाभन्दा भिन्न प्रसंगमा नोकझोक भयो। 11औं महाधिवेशनको तयारी र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनपरिचालन गर्ने मुख्य एजेन्डा रहेको बैठकमा सचिव योगेश भट्टराईले एक फरक प्रस्ताव ल्याएका थिए। पार्टीभित्र सांस्कृतिक शुद्धिकरणको कुरा उठे पनि कार्यान्वयन नहुने प्रवृत्ति रहेको पृष्ठभूमि सहित उनले पासाङ शेर्पालाई निलम्बन गर्नुपर्ने प्रस्ताव राखेका थिए। शुद्धिकरणको कारवाही गरिनुपर्नेलाई टिकट दिइन्छ, तपाईको ओली दायाँ बायाँ उभिएर फोटो हाल्नेहरूले अरूलाई धम्काउँछन्, सचिव भट्टराईले भनेका थिए। जबकि टोपबहादुर रायमाझी निलम्बित हुनुहुन्छ र माइन्युटमा नाम लेखेर कैफियतमा निलम्बन लेख्छौं। रायमाझीलाई निलम्बन गरिएको उदाहरण दिँदै भट्टराईले बहुविवाहको मुद्दामा दोषी ठहर भएका शेर्पालाई पार्टी केन्द्रीय सदस्य र जनजाति महासंघको अध्यक्षबाट निलम्बन गर्नुपर्ने प्रस्ताव राखेका थिए। अदालतबाटै दोषी ठहर व्यक्तिलाई पार्टीले भूमिकामा राखिरहँदा गलत सन्देश जान्छ, यसबारे निर्णय गरौं उनको प्रस्ताव थियो। तर भट्टराईको प्रस्तावलाई ओलीले अस्वीकार गर्ने संकेत गरे। मुद्दा लाग्दैमा निर्णय गरिहाल्न नमिल्ने तर्क गरे। मुद्दा मलाई पनि लागेको छ, मुद्दा लाग्नु सामान्य कुरा हो, ओलीले हलुका ढंगले भनेका थिए। पार्टीभित्र आफ्नो पक्षमा चर्को स्वरमा बोलिरहँदा शेर्पालाई जोगाउन ओलीले विगतमा आफूलाई पनि टाउको काटेको आरोप लागेको तर्क गर्दै आएका थिए। बहुविवाह मुद्दामा अदालतबाट दोषी ठहर शेर्पालाई जोगाउने गरी ओलीले यस्तो भन्न थालेपछि योगेशले विषयमा रिसाएर बोलेको नेताहरू बताउँछन्। अदालतबाट दोषी ठहर व्यक्तिलाई निलम्बन गर्नुपर्छ भन्ने प्रस्तावलाई केपी ओलीले सामान्यीकरण गर्न खोजेपछि योगेशले रिसाएर प्रतिवाद गर्नुभयो, एक नेता भन्छन्। उनका अनुसार अदालतबाट दोषी ठहर भएका पासाङलाई जोगाउन झापा आन्दोलनको पवित्रतामाथि खेलवाड नगर्न योगेशले आग्रह गरेका थिए। पञ्चायत विरुद्धको संघर्षमा नेताहरूले जेलनेल गर्नु, ज्यानको आहुति दिनु र आज सांस्कृतिक विचलनमा परेका नेताहरूको मुद्दा एउटै हो। योगेशको प्रश्न थियो, झापा आन्दोलनको पवित्रतामाथि खेलवाड नगरौं। योगेशले यस्तो तर्कबाट समेत ओलीले अडान नबदलेको स्रोत बताउँछ। बरु उल्टै दिवंगत नेता सुभाष नेमाङको उदाहरण दिन थाले। बहुविवाह त सुभाष नेमाङले पनि गर्नुभयो नि, ओलीले बहुविवाहलाई फेरि पनि सामान्य भन्न थाले। अर्थात् काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भई 1 वर्ष कैद र 5,000 जरिवानाको सजाय सुनाइएका शेर्पालाई निलम्बन नगर्ने अडानमा ओली टसमस भएनन्। यसपछि भने अरू नेताले पनि बोल्न थाले। उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, रघुवीर महासेठ र पद्म अर्यालले पनि बहुविवाहको मुद्दामा दोषी ठहर भएका व्यक्तिलाई यसरी नबोकौं नजाउँ भनेर कुरा राखे, एक पदाधिकारीले भने। योगेशको पक्षमा पदाधिकारीहरू धमाधम बोल्न थालेपछि बल्ल ओलीले थप जानकारी लिन बताए। निलम्बन हुने कुनै संकेत दिनु भएन, बरु पासाङ शेर्पालाई साथ दिन केपी ओली कुन हदसम्म तयार छन् भन्ने बुझेपछि यो प्रसंग थप लम्बाइएन, उनी भन्छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले सामाजिक अभियन्ता आशिका तामाङ र गिबिना मगरलाई आफ्नो पार्टीमा ल्याउने आशा राखेका छन्। गिबिना मगर र आशिका तामाङलाई पनि स्वागत गर्ने मन छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, ढिलो नगर्नुहोला प्लिज। शिक्षा मन्त्री महावीर पुनले सरको तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गरेका छन्। केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेलामा सरको तानेर बोलेको र लेखेको जस्तो लाग्छ भन्दै मन्त्री पुनले यस्तो अनुरोध गरेका हुन्। सरको ताने पनि केही छैन भन्दै मन्त्री पुनले सामाजिक सञ्जालमा लेख्छन्, केही केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सरको तानेर बोलेको र लेखेको जस्तो लाग्छ। सरको ताने पनि केही छैन, तर सरको तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गर्दछु। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय धर्म संरक्षण र नागरिक बचाउ अभियान र सुशीलमान शेरचन नेतृत्वको नेपाली कांग्रेस बीपी बीच आन्दोलनमा सहकार्य गर्ने सहमति भएको छ। आइतबार बिहान भक्तपुरको मध्यपुर टिमी स्थित प्रसाईको निवासमा दुई पक्षबीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। नेपाली कांग्रेस बीपीका सभापति सुशीलमान शेरचनका अनुसार सहकारीको प्रस्ताव दुर्गा प्रसाई पक्षबाट आएको थियो। हामीले 2083 सालदेखि आन्दोलनको तयारी गरिरहेका थियौं, उनले भने। तर दुर्गा प्रसाईले मङ्सिर 6 गतेदेखि सुरु गर्न लागि आन्दोलनमै सहकार्य गर्ने प्रस्ताव गर्नुभयो र हामी त्यसमा सहमत भयौं। सहमति पत्रमा राष्ट्र, धर्म र नागरिक सुशासनको सम्मान गर्दै कुनै पनि विभाजनकारी वा हिंसात्मक कार्य नगर्ने उल्लेख गरिएको छ। सहमति अनुसार मङ्सिर 6 गतेदेखि सुरु हुने देशव्यापी आन्दोलन र जनजागरण अभियानमा नेपाली कांग्रेस बीपीका नेता, कार्यकर्ता तथा समर्थकहरू सक्रिय रूपमा सहभागी हुनेछन्। आन्दोलनका क्रममा नेपाली कांग्रेस बीपीलाई आफ्ना झण्डा, नाराहरू, प्रचार प्रसार सामग्री र संगठनात्मक पहिचानसहित अभियानमा सहभागी हुने स्वतन्त्रता दिइनेछ। साथै आन्दोलनका कार्यक्रमहरू प्रभावकारी बनाउन दुवै पक्षका प्रतिनिधिहरू सम्मिलित संयुक्त समन्वय समिति गठन गर्ने पनि सहमति गरिएको छ। दुवै पक्षले नेपालको स्वाधीनता, राष्ट्रियता, धर्म, लोकतन्त्र र नागरिक अधिकारमाथि परेका आन्तरिक तथा बाह्य चुनौतीको प्रतिवाद स्वरूप जनजागरण र साझा सहकार्यमा आधारित अभियान सञ्चालन गर्ने बताएका छन्। जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियो सार्वजनिक भएको छ। आइतबार नेपाल प्रेस अनलाइनले सुदनको भनिएको उक्त भिडियो सार्वजनिक गरेको हो। सार्वजनिक अडियोमा सुदूरपश्चिमकै जेनजी युवाहरू पनि बोलिरहेका सुनिन्छन्। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राख्छन्। त्यसपछि सुदनको आवाज सुनिन्छ जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको, उसको एनजीओ आईएनजीओमा नाम मुछिएपछि हामीले रोकेको हो। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको, सुदूरपश्चिमका केटाहरूलाई पनि नसोधेकाले रोकेको सुदनले बोलेको सुनिन्छ। रोक्ने म हो, सबै केटाहरूले भनेपछि त्यही अनुसार जानु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नुपर्छ कि पर्दैन, सुदनले भनेका छन्। अगाडि एक ठाउँमा उनले रक्षा बम हुनु हुँदैन भनेर हामीले भनेका छौँ, सोध्नु पर्यो नि यार, बच्चाहरू छन्, सुदूरपश्चिमको यत्रो ग्याङ छ, टिम छ, टिम लिडर भएर आएको छ सुदूरपश्चिमदेखि पनि भनेका छन्। सँगै उनले काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन भाइ यो भनेको पनि सुनिन्छ। त्यसै क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले अर्गनाइजेसन चलाउँछ, म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेको पनि छ भनेर बोलेको पनि सुनिन्छ। यो सबै कुरामा गृहमन्त्री ओमप्रकाश अर्यालले खेलिरहेको पनि सुदनले भनेको सुनिन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साङपाङको पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगले आइतबार साङपाङको दल दर्ता श्रम संस्कृति पार्टी गरेर आधिकारिक प्रमाणपत्र दिएको छ। साङपाङले आइतबार निर्वाचन आयोग पुगेर दल दर्ताको प्रमाणपत्र लिएका छन्। उनको दलको चुनाव चिन्ह माटो राखिएको छ। पार्टीमा 28 केन्द्रीय सदस्य र 5 जना पदाधिकारी तोकिएका छन्। साङपाङ अध्यक्ष रहेको पार्टीको देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्षमा समिता राई रहेका छन्। प्रवक्तामा अरुण गुरुङ तोकिएका छन्। साम्पाङले दशैं अघि गत असोज 12 गते निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए। सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कायम नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशद्वय सारङ्ग सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। गत असोज 30 गते विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने सरकारको निर्णय विरुद्ध पत्रकार सुनिल भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। भट्टराईले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएका थिए। सरकारले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरेबिया, स्पेन, बेलायत, अमेरिका र जापानबाट राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशनको मितिका विषयमा नेताहरूबीच सहमति जुट्न नसक्दा जारी केन्द्रीय समितिको बैठक प्रभावित भएको छ। असोज 28मा सुरु केन्द्रीय समिति बैठक सहमतिका लागि पटक पटक स्थगित गरिएको छ, तर नेताहरू सहमतिमा पुग्नुभन्दा विवाद थप पेचिलो बन्दै गएको छ। पार्टी महामन्त्री गगन कुमार थापा मंगिरमा नियमित महाधिवेशन सम्भव नभएको जनाउँदै त्यसभित्र कुनै पनि अवस्थामा विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। मंगिरभित्रै नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका सहितको प्रस्ताव विशेष महाधिवेशनको मिति केन्द्रीय समितिको बैठकमा पेश गर्ने तयारीमा छन्, तर पार्टीका बहुसंख्यक नेताहरू विशेष महाधिवेशनको विपक्षमा उभिएका छन्। त्यति मात्र होइन, महामन्त्रीहरूले नियमित महाधिवेशनको तयारी नगरेकै कारण मंगिरमा नियमित महाधिवेशन सम्भव नरहेको उनीहरूको बुझाइ छ। साथै महाधिवेशनका लागि आवश्यक तयारीलाई तीव्र बनाउँदै फागुन 21 गतेको निर्वाचन तयारीमा जुट्नु पर्ने र त्यसपछि पार्टीको 15औं महाधिवेशनको पक्षमा संस्थापन पक्षका नेताहरू देखिएका छन्। नेता शेखर कोइराला सहितका नेताहरू मंगिर र पुसमा महाधिवेशन गर्ने गरी कार्यतालिका सहित तयारी गर्नुपर्ने पक्षमा छन्। यदि गर्दा गर्दै महाधिवेशन सम्भव भएन भने निर्वाचनपछि पनि महाधिवेशन गर्न उनीहरू लचिलो देखिएका छन्। जबकि कोइराला सहितका नेताहरूले एक वर्ष अघिदेखि नै नियमित महाधिवेशन गर्ने गरी तयारी नभएको भन्दै केन्द्रीय समितिमा असन्तुष्टि जनाउँदै आएका थिए। केही समय अघिसम्म मंगिरमा महाधिवेशन गर्नुपर्ने पक्षमा रहेका शेखर पक्ष पार्टीभित्रको विवाद पेचिलो बन्दै गएपछि सहमतिका लागि केही लचिलो देखिएका छन्। तर महामन्त्री थापा मंगिरमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशनको पक्षमा उभिँदै आएका छन्। त्यसका लागि केन्द्रीय समिति तयार नभएसम्म थापाले बैठक नै बहिष्कार गर्दै आएका छन्। मंगिरमा नियमित महाधिवेशन वा विशेष महाधिवेशनको पक्षमा थापालाई साथ दिँदै आएका अर्का विश्वप्रकाश शर्माले पुस दोस्रो साता महाधिवेशनको प्रस्ताव गरेका थिए, तर त्यसमा पनि सहमति जुट्न नसकेपछि उनले महासमिति सदस्यसँग राय लिएर अहिलेको विवादको निरूपण गर्नुपर्ने अर्को प्रस्ताव गरेका छन्। त्यसका लागि कांग्रेस नेताहरू तयार देखिएका छैनन्। पार्टी विधान अनुसार महाधिवेशन हुने वर्ष बाहेक हरेक वर्ष महासमिति बैठक गर्नुपर्ने व्यवस्था छ, तर 14औं महाधिवेशन भएको 4 वर्षमा एकपटक मात्र कांग्रेसले महासमिति बैठक बोलाएको छ। 2080 फागुनमा महासमिति बैठक गरेको कांग्रेसले त्यसको गरेका निर्णय कार्यान्वयन समेत गरेको छैन। आफ्नो अनुकूलता भएसम्म केन्द्रीय नेताहरूले महासमिति सदस्यहरूको अवमूल्यन गरेको र अप्ठ्यारोमा आफूहरूलाई खोज्न र विवादमा तान्न खोजेको कतिपयको बुझाइरहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा आइतबार साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग बैठक बसेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा साथै प्रदेशका मुख्यमन्त्रीहरूले निर्वाचनको वातावरण निर्माणका लागि संघ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले राजनैतिक दलसहित सबै पक्षसँग संवाद र छलफल अघि बढाइएकोमा सराहना गर्दै उनीहरूले निर्वाचनका पक्षमा वातावरण बनाउन यी कदम फलदायी बन्ने विश्वास पनि व्यक्त गरे। मुख्यमन्त्रीहरूले निर्वाचनको प्रमुख चुनौतीको शान्ति सुरक्षाको विषय रहेकोले यसमा गम्भीरताका साथ लाग्नुपर्ने धारणा राखे। संघ, प्रदेश र स्थानीय सरकारले आपसी सहकारी, समन्वय र सहअस्तित्वको भावनासहित काम गरेमा तोकिएकै मितिमा निर्वाचन गर्न सकिने उनीहरूको भनाइ थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल भने म एमालेको प्रतिनिधित्व गर्छु, हामी चुनावका विरोधी होइनौँ, तर चुनावको वातावरण बनाउन संघ सरकार लागोस् र त्यसमा हाम्रो भूमिकालाई पनि नबिर्सोस्। अबको निकास चुनाव नै हो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरू पुनर्निर्माणका लागि संघ सरकारले नै प्याकेज ल्याउनुपर्ने सुझाव मुख्यमन्त्रीहरूको छ। उनीहरूले खर्च कटौतीका लागि संघीय सरकारले गरेको परिपत्रले प्रदेश सरकारको क्षेत्राधिकारमा हस्तक्षेप गर्न खोजेको हो कि भन्ने आशंका उत्पन्न भएको पनि बताएका छन्। संघ सरकारले कानूनले तोकेभन्दा बढी सहयोग र सल्लाहकार राख्न नपाउने 10 लाख रुपियाँभन्दा माथिका योजनाको ठेक्कामा अनिवार्य बोलपत्र आह्वान गरी प्रतिस्पर्धा गराउनुपर्ने जस्ता मार्गदर्शन गरेको थियो। जेनजी आन्दोलनबाट गठित सरकारले न्यायिक प्रशासनिक सुधारका काम नगरेको तर प्रदेशका राजनैतिक पदाधिकारीको सुविधामा मात्र लक्षित गरी परिपत्र गरेको हो कि भन्ने आशंका पनि उनीहरूले व्यक्त गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनारले खडेरी र अतिवृष्टिबाट प्रभावित किसानका लागि राहत घोषणा गर्न माग गरेका छन्। मुख्यमन्त्रीहरूले डेडिकेटेड फिडरको बक्यौता नबुझाउने उद्योगको बिजुलीको लाइन काट्ने निर्णयले उद्योगका साथै मजदुर र सरकारको राजस्वमा असर गर्नेतर्फ पनि ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री कार्कीले पनि राजनीतिक दल नै यस व्यवस्थाका वाहक भएकाले जतिसक्दो छिटो निर्वाचन गरी दलीय सरकारले सत्ता हस्तान्तरण गर्न आतुर रहेको बताएकी थिइन्। पुराणका धेरै कहानीहरूमा एकदमै बलवान र शक्तिशाली पात्रहरू भेटिन्छन्। कसैले हराउन पराजित गर्न नसक्ने त्यस्ता पात्रहरू आफ्नो पतनको कारण आफूसँगै लिएर आएका हुन्छन्। नेपालको राजनीतिमा यस्तो कुरा पटक पटक भइरहेको छ। सम्भवतः बालेन अर्को उदाहरण बन्दैछन्। गैरातीको स्टाटसमा उनले कुन शब्द प्रयोग गरे त्यो ठूलो कुरा होइन। अंग्रेजी भाषामा त्यस्ता शब्द प्रयोग सन्दर्भ अनुसार विभिन्न अर्थ हुन्छ। शीर्षक नै लेखिएका त्यस्ता थुप्रै किताबहरू छन्। उनले गाँजा खाएर लेखे कि रक्सी खाएर लेखे अथवा पुरै होस हवासमा लेखे वा त्यो अर्को कुरा हो। गाँजा खानु अहिले नेपालमा अवैधानिक छ, तर संसारभरि सधैँभरि गैरकानुनी होइन। परम्परागत रूपमा नेपाल भारतमा गाँजा सेवन हुन्थ्यो। अमेरिकी दबावमा प्रतिबन्ध लगाइए पनि यसको प्रयोग पूर्ण रूपमा रोकिएको छैन। रक्सी हो भने आज समाजमा रक्सी पिउनु प्रतिष्ठाको विषय बनेको छ। उनले कुन शब्द लेखे, के खाएर लेखे भन्ने कुरा मेरो विचारमा त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा चाहिँ उनले के लेख्ने भन्ने हो। उनले बेला बेलामा लेख्ने यस्तै स्ट्याटस, उनको कार्यशैली, उनका बारेमा उनीसँग भेट्ने मानिसहरूले गरेको टिप्पणीहरू हेर्ने हो भने उनको बारेमा एउटा चित्र बनाउन सकिन्छ। उनले हिजो नेपालका दुई महाशक्ति छिमेकी र विश्वशक्ति अमेरिका तथा नेपालका प्रमुख पाँच राजनीतिक मुद्दालाई सुलोडुलो गाली दिए। पार्टी नभए पनि लोकप्रियताको आडमा बालेन अहिले एउटा पार्टी जस्तै छन्। यो स्ट्याटस म मात्रै सही छु भन्ने, अरू सबै गलत हुन् र म नै शक्तिशाली छु भन्ने अर्को मानसिकताको अभिव्यक्ति हो। यसलाई बुझ्न केही समय पनि अभियन्ताले यीले उठाएको प्रश्नको जवाफ दिन उनले गरेको कमेन्टको भाषा हेर्नुपर्छ। त्यो कमेन्टमा उनले यीलाई वैकल्पिकहरूको एउटै पार्टी बनाउने कुराको नेतृत्व गर्न चुनौती दिँदै आफू यीको कार्यकर्ता भएर बस्न तयार भएको उल्लेख गरेका छन्। त्यसमा उनले लेखेका छन्, देश त एकजना मन्त्री पनि नराखी म एक्लै बनाइदिन सक्छु, तर यसरी देश बन्दैन, म मात्रै बन्छु। यसको पछिल्लो वाक्यले उनले ठिकै भनेका हुन् भन्ने लाग्छ, तर देश एक्लै बनाइदिन सक्छु भन्ने सोच कुन मानसिकताबाट आउँछ भन्ने कुरा मनोवैज्ञानिक रूपमा हेर्नुपर्छ। तर वाक्यले अर्थ त खण्डन गर्ला, तर तपाईँको मानसिकता खण्डन गर्दैन। यसअघि उनले केपी ओलीलाई गाली गर्ने नाममा सन्तान नहुने आमाबाबु मुस्लिमले गरिदिएको गालीको म यहाँको कुरा गर्न चाहन्न, तर यसअघि सिंहदरबार झुलाइदिन्छु र टुकुचामा गाडिदिन्छु भन्ने कुरा महेश बस्नेतले निकोलस भुसाललाई दिएको धम्कीभन्दा कैयौँ गुणा डरलाग्दो कुरा हो। यो त म कानुन विधि केही पनि जान्दिन भनेको हो नि। यस्तै धम्की उनले विगतमा अदालतलाई पनि दिएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टीसहित विभिन्न 8 दलबीच कार्तिक 19 गते एकता घोषणा हुने भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, नेसपा अध्यक्ष महेन्द्र राय यादव सहित सबै दलका शीर्ष नेताहरूबीचको बैठकले आइतबार पार्टी एकता सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा नयाँ पार्टीको चुनाव चिन्ह 5 कुने तारा हुने उल्लेख भए पनि पार्टीको नाम भने खाली राखिएको छ। नयाँ पार्टीको मार्गनिर्देशन सिद्धान्त मार्क्सवाद, लेनिनवाद रहने, नेपाली क्रान्तिको कार्यक्रम वैज्ञानिक समाजवाद हुने सहमति गर्दै दलहरूले पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गर्ने सहमति गरेका हुन्। आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने बताउँदै दलहरूले पार्टीका हरेक आन्दोलन शान्तिपूर्ण हुने प्रतिबद्धता जनाएका छन्। नयाँ बन्ने पार्टीको केन्द्रीय समितिको संख्या आपसी सहमतिमा तय गर्ने बताउँदै उनीहरूले केन्द्रीय समितिदेखि तल्लो तहसम्मका समितिमा संयोजक र सहसंयोजक रहने सहमति गरेका छन्। सहमति पत्रमा दाहाल, नेपाल र यादवसहित नेकपाका महासचिव चिरन पुन, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले, नेकपा माओवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आफूहरू नभागेको दावी गरेका छन्। आइतबार आयोजित एक कार समारोहलाई सम्बोधन गर्दै त्यो दिन एमाले नेताहरू भागेको नभई सुरक्षित बसेको टिप्पणी गरेका हुन्। भदौ 23 र 24 गते तिमीहरू भाग्यौ भन्छन्, जसरी भूकम्पको बेला हामी सबै घरबाट निस्क्यौं, जो निस्किएनन् जीर्ण घर भएका मान्छेहरू भित्र गए। बस्नेतले भने 23 र 24 गते सुरक्षित बसेको हामी सुरक्षित भएको हो। हामी कुनै आन्दोलनमा त्यो तहको हिंसा गर्छन् भने आफूले कल्पना नगरेको उनले बताए। जेन्जीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतंककारी हुन्, आतंककारीबाट हामी त्यो दिन बचेकै हो, बस्नेतले अगाडि भने। सर्वोच्च अदालत लाउने पनि आतंककारी र विदेशी दल रहेको उनले टिप्पणी गरे। उनले भने लसिफर हो त्यो दिन हामी सुरक्षित बसेकै हो। दलहरूका गतिविधि नभएका भन्दैमा दलहरू सकिएको नसम्झनु पनि बस्नेतले चेतावनी दिए। तिम्रा गुरुबालाई गएर सोध, जसले तिमीलाई उचालेको छ, जसले तिमीलाई भड्काएको छ, जसले बारबरा फाउन्डेसनका नाममा हामी नेपालमा लगानी गरेको छ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा लोकतन्त्र छ कि छैन, बस्नेतले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार सम्पन्न सचिवालय बैठकले पार्टीका विभिन्न केन्द्रीय विभागहरूमा जिम्मेवारी फेरबदल गरेको छ। प्रवक्ता मनिष झाका अनुसार बैठकले नयाँ अनुहारहरूलाई अवसर दिँदै केही विभागहरूमा संरचनागत परिमार्जन गरेको हो। बैठकको निर्णय अनुसार रविकिरण अधिकारीलाई अनुसन्धान तथा अभिलेखीकरण विभाग प्रमुख जिम्मेवारी दिएको छ। अधिकारी लामो समयदेखि नेपालका विविध अनुसन्धान कार्यक्रममा संलग्न रहेका थिए। त्यस्तै रामप्रसाद भट्टराई र डाक्टर कृष्णमान शाक्यलाई केन्द्रीय प्रशिक्षण विभाग सदस्य बनाइएको छ। भट्टराई पूर्व नेपाल स्काउट निर्देशक हुन् भने शाक्य जनस्वास्थ्य विज्ञका रूपमा चिनिन्छन्। सुलभ खरेललाई कानून न्याय तथा मानवाधिकार विभाग उपप्रमुख र तोयनारायण पौडेललाई केन्द्रीय शिक्षा विभाग सदस्यको जिम्मेवारी दिएको छ। पौडेल व्हाइट हाउस कलेजका प्राचार्य हुन्। त्यस्तै बुधनारायण श्रेष्ठ केन्द्रीय संगठन विभाग उपप्रमुख बनेका छन्। श्रेष्ठ व्यवस्थापन विज्ञ हुन् र संयुक्त राष्ट्रसंघ नेपालमा लामो समयसम्म कार्यरत थिए। पार्थिववेद उपाध्याय, मणिराम घिमिरे र ज्ञानु पौडेल पनि केन्द्रीय शिक्षा र महिला विभागमा सदस्यका रूपमा नियुक्त भएका छन्। पूर्व लुम्बिनी प्रदेश मन्त्री कल्पना पाण्डे र सामाजिक नेतृत्व ज्ञानु पाण्डेले केन्द्रीय महिला विभाग सदस्यका रूपमा चयन भएका छन्। प्रवास समन्वयमा सक्रिय अर्जुन कार्कीलाई प्रवास नेपाली सम्पर्क विभाग उपप्रमुख र ज्ञानेन्द्र महतालाई विज्ञान संचार तथा सूचना प्रविधि विभाग सचिव बनाइएको छ। त्यस्तै प्रमिला कुमारी सिंह नीति विचार विभाग सदस्यका रूपमा जिम्मेवारी पाएकी छिन्। सिंहले नेपालका विभिन्न विकास परियोजनामा लामो समय काम गर्ने अनुभव प्राप्त गरेकी छिन्। आजका लागि अन्तिम प्रसंग। तेस्रो खेलमा 5 विकेटको जित निकाल्दै भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको टी20 श्रृङ्खला 1-1 को बराबरीमा ल्याएको छ। आइतबार होबर्टमा सम्पन्न तेस्रो खेलमा अस्ट्रेलियाले प्रस्तुत गरेको 187 रनको लक्ष्य भारतले 18.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। भारतको जितमा वासिङटन सुन्दरले सर्वाधिक 48 रन बनाए। तिलक वर्माले 29, ओपनर अभिषेक शर्माले 25, कप्तान सूर्यकुमार यादवले 24 र जितेश शर्माले 22 रन जोडे। अक्षर पटेलले 17 रन थपे। अस्ट्रेलियाका नाथ एलिसले 3 विकेट लिए। जाभियर बार्टले र मार्कुस टोइनिसले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा आएको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 186 रनको योगफल खडा गरेको थियो। अस्ट्रेलियाका टिम डेभिडले सर्वाधिक 74 रन बनाए। आक्रामक ब्याटिङ गरेको डेभिडले 38 बलमा 8 चौका र 5 छक्का प्रहार गरे। मार्कुस टोइनिसले 39 बलमा 8 चौका र 2 छक्का सहित 64 रन थपे। यस्तै म्याथ्यू सर्टले 26 र कप्तान मिचेल मार्सले 11 रन जोडे। भारतका अर्शदीप सिंहले 3 विकेट लिए, करण चक्रवर्तीले 2 र शिवम दुबेले 1 विकेट लिए। यसअघि यी दुई टिमबीचको पहिलो खेल रद्द भएको थियो। यस्तै दोस्रो खेलमा अस्ट्रेलियाले 4 विकेटको जित निकालेको थियो। श्रृङ्खलाको चौथो खेल नोभेम्बर 6 मा हुनेछ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।